त्यो सबै बारे बुझेको छैन। छानबिन। अब एउटै कुरा आज हामीले केंद्रिये समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं।
ए बुमल तल गर न यार, मुखा ठेरा छ।
म अब अध्यक्ष छैन।
भित्रै हो,
प्रवक्ताले दिनुहुन्छ है।
ए होइन, उहाँको त यहाँ।
थोरै भनिदिनु पर्यो भएन। थोरै थोरै अब त्यत्रो मिटिङ भयो के अर्थ लाग्यो? कोही साथी कता गयो? थोरै थोरै भनिदिनु पर्यो, नेतृत्व बारेमा थोरै भनिदिनुहोस् न ल।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
कोही खै कहाँ गयो?
मैले त्यो सबै बारे बुझेको छैन। छानबिन। अब एउटै कुरा आज हामीले केंद्रिये समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं।
ए बुमल तल गर न यार, मुखा ठेरा छ।
म अब अध्यक्ष छैन, म संयोजक भएँ।
अब अध्यक्ष हुनु होला नि त। अध्यक्षले अब म अध्यक्ष छैन भन्नुभयो, कसरी अगाडि बढ्ने हो, के भइरहेको तपाईँहरू?
आजको बैठकदेखि अध्यक्ष रहनु भएन, आयोजक समितिको संयोजक हुनुभयो। हामी सबै नै महाधिवेशन आयोजक समितिको सदस्य भएका छौँ र पार्टीले जेनजी आन्दोलनको मूल स्पिरिट, पार्टीहरूलाई लोकतान्त्रिकरण, शुद्धिकरण अझ नयाँ बनाउनुपर्छ र जेनजी युवाहरू सहितको पार्टी बनाउनुपर्छ भन्ने स्पिरिटलाई हाम्रो पार्टीले सबभन्दा पहिले अघि बढेर आत्मसात गरेको छ। यो जेनजी आन्दोलनका शहीदहरूप्रतिको सम्मान हो, घाइते अपाङ्गता भएकाहरूप्रति सम्मान हो, आम जनता जसले त्यहाँ चाहिँ आफ्नो आवाज व्यक्त गर्नु उहाँहरूप्रतिको सम्मान हो र हामी अरू पार्टीहरूलाई पनि आफूलाई रूपान्तरित गर्नुहोस्, फेरि यो देशको स्वाधीनताको लागि सँगै काम गर्नु छ, त्यसै गरी लोकतन्त्रको लागि सँगै काम गर्नु छ। प्रतिस्पर्धा हामी आफ्नो ठाउँमा छ, देश रह्यो भने प्रतिस्पर्धा हुन्छ, लोकतन्त्र रह्यो भने प्रतिस्पर्धा हुन्छ। सबैले आफू आफूलाई यो नयाँ परिवेशमा एकपटक लोकतान्त्रिकरण गरौँ, सुधार गरौँ, आफूलाई रिभ्यू गरौँ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। हामी हाम्रा कार्यकर्ताहरू, समर्थकहरूलाई पनि के अपिल गर्छौँ भने देशको स्वाधीनता निकै गम्भीर अवस्थामा छ, सामान्य अवस्थामा छैन। देशको स्वाधीनता, देशको सार्वभौमता बचाउने एकातिर, अर्कोतिर अहिलेसम्मका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अझ अगाडि जाउँ। यतिले पुगेन, युवाहरूले यतिले मानेन, शासकीय स्वरूपमा अझै सोचौँ, शासन गर्ने शैलीमा सोचौँ, नेताहरूका शैलीहरूमा सोचौँ। हाम्रो वरिपरि बस्ने आफ्ना आफन्त नातागोताको कुरा होइन, आफ्ना गुट छन्, उपगुट छन्, समर्थक छन्, केही मान्छेहरू जो चाहिँ सत्ताको नजिक, पार्टीको नजिक, नेताको नजिक बस्छ, उसले मात्रै विभिन्न ठाउँमा अवसर पाउने, कि चाहिँ व्यापारमा होला, व्यवसायमा होला, प्रशासनमा होला, काममा होला, यस्ता जो प्रवृत्ति बढ्यो यो बिचमा, न्यायालयमा अलि बढी चाहिँ राजनीतिकरण, प्रशासनमा राजनीतिकरण, हरेक ठाउँमा त्यस खालका विकृति देखियो। यो एकमुष्ट रूपले सुधार गरौँ, एकमा आत्मालोचना गऱ्यौँ हामीले गरेर त हामी चाहिँ अब यो रूपमा रहँदैनौँ।
यसमा आत्मालोचना गर्नुभयो तपाईँहरूले?
पार्टीलाई विघटन गऱ्यौँ, केंद्रिये समितिलाई, अब नयाँ पार्टी बनाउँछ। हामी सबै जनताको बिचमा, युवा, किसान, मजदुर, बुद्धिजीवीका बिचमा अब कस्तो पार्टी बनाउने, कस्तो नेता, कस्तो नेतृत्व भनेर हामी हर्टली यो 2-3 महिना छलफल गर्छौँ, सबैको सुझाव लिएर एउटा राजनीतिक प्रस्ताव बनाउँछौँ। आगामी निर्वाचनमा फेरि सबैले नयाँ विचार, नयाँ नेतृत्व साथ हामी प्रतिस्पर्धा सबैलाई अपिल गर्छौँ।
ए नयाँ नेतृत्व, विशेष महाधिवेशनमा अध्यक्ष प्रचण्ड आउनुहुन्न, उम्मेद्वार नै हुनुहुन्न, उम्मेद्वार हुनुहुन्न,
कमरेड प्रचण्ड नयाँ नेतृत्व आउँछ। कमरेड प्रचण्ड उम्मेदवारी हुन्छ कि हुँदैन? हुनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न। तपाईँहरू
हामी चाहिँ त्यहाँसम्मको छलफल बहस, युवाहरूले, जनताले के भन्छ, ल तिमीहरू दोस्रो तेस्रो पुस्ता आओ, त्यस्तो खालको वातावरण हामी त्यो, नत्र हामी आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ। देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, अहिलेको भन्दा अझ राम्रो व्यवस्था, अहिलेको भन्दा अझ राम्रो नेता, अहिलेको भन्दा अझ राम्रो परिवेश बनोस्। हामी सबैले आफ्नो ठाउँ त्याग गर्न तयार छौँ। हिजो हामी युद्धमा ज्यान त्याग गर्न हिँडेका, त्यो बलिदानले गणतन्त्र, सङ्घीयता अहिलेको अवस्था आएको हो। अब हामी आफ्नो पद प्रतिष्ठा, आफ्ना ठाउँहरू छोड्न तयार छौँ, तर देश अगाडि जानुपर्छ, देश बच्नुपर्छ, व्यवस्था बच्नुपर्छ, अझ सुधार, जनता युवाहरूका चाहिँ भावना त्यसमा अभिव्यक्त हुनुपर्छ। यो हाम्रो सङ्कल्प हो, सबैको सङ्कल्प हो।
घडी र ब्यागको समेत कुरा उठ्यो रे,
सबैतिर उठ्यो, सीमाहरू देखिए। हामी त भन्दै पनि आएका थियौँ, परिवर्तन गर्न सकेनौँ भने जस्तो हामी भनिराख्यौँ। अब जनता सन्तुष्ट छैन हामीसँग, नेताहरूसँग, व्यवस्थासँग, कैयौँ कुरा हाम्रा शैलीसँग, व्यवस्थालाई सुधार, सीमा देखियो भनेका थियौँ।
त्यो त थाहा भइसक्यो। लखेटेपछि त अब योभन्दा बढी त के हुन्छ, सडकबाटै लखेटेपछि।
होइन, लखेट्नु अगाडि पनि होइन, लखेट्नु अगाडि हामीले भनेका थियौँ, लखेटिन्छौँ है भनेका थियौँ। अरू साथीहरूको पनि बुद्धि आओस्, हाम्रो अलिकति बुद्धि फिरेको छ। हामी जनतासँग हाम्रो प्रतिबद्धता हो, हामी अलिक फरक ढङ्गले आउँछौँ, हामी फरक ढङ्गले आउँछौँ। धन्यवाद, Thank you.
हुन्छ, हस्, धन्यवाद।
ठिक 1 बजे छलफल सुरु गर्नुभयो र 10 वटा समूहका प्रतिनिधिहरूले छलफल गर्दै गर्दा बीचबीचमा पदाधिकारीहरूले आफ्ना धारणाहरू राख्नुभयो। सबै पदाधिकारीहरूले धारणा राख्नुभयो र समूहको प्रतिनिधित्व गर्ने सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ। त्यहाँ समूहले सबैले समर्थन गरेको छ, एकाध बाहेक भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केंद्रिय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने। हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइनेछ। विचार मिल्नेसँग अन्य बुँदाहरूमा पनि सहकार्य गरिनेछ। क्षतिग्रस्त सार्वजनिक तथा सरकारी संरचनाको सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने। पार्टीका क्षतिग्रस्त संरचनाहरू त्यस्तै गरी अन्य संरचनाहरू सहयोग गर्नका लागि पनि पार्टीको तर्फबाट पहल कदमी लिने। जेनजी आन्दोलनमा भागेका कैदीबन्दी तथा सामाजिक अराजकताका कारणले जनतामा असुरक्षा बढेको छ। स्थानीय पार्टीहरूले जनताको जीवधन रक्षा तथा जनताको सुरक्षाका लागि विभिन्न तहको जनसंयोजक परिचालन गरी जीवन तथा व्यवसायको सुरक्षामा स्वयंसेवकको परिचालनको व्यवस्था गर्ने। सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने। पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने। कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने। महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो। धन्यवाद। महाधिवेशन आयोजक समितिको संयोजक हुनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीको अहिले स्थगन भयो। अरू सबै सदस्य हुनेछन्, तर त्यसमा पहिला पदाधिकारीमा भएका जति सबैको सचिवालय बनाइनेछ र डे टु डेका काम कारबाहीमा निर्णयहरूमा त्यो सचिवालयले निर्णय गर्छ।
अब अधिवेशनसम्म चाहिँ अध्यक्ष पद रिक्त हुने कि
अध्यक्ष पद स्थगितै भइसक्यो। अब महाधिवेशनसम्म चाहिँ अध्यक्ष संयोजक हुनुहुन्छ, अरू सबै महाधिवेशन आयोजक समितिका सदस्य हुन्छन् र अहिले डे टु डेका अति आवश्यक निर्णयहरू गर्नका लागि सचिवालय बनाइनेछ। त्यो सचिवालय चाहिँ पदाधिकारीहरूको बन्नेछ।
अब उम्मेदवारीको हकमा के हुन्छ? प्रचण्डको फेरि उम्मेदवारी आउने हो कि विशेष महाधिवेशनमा अहिले तत्कालको लागि मात्रै छोड्नु भएको कि उम्मेदवारी दिएर फेरि आउने सम्भावना छ कि?
होइन, कुरा यस्तो हो, अहिले त्यस विषयमा त कुनै निर्णय भएको छैन एक। अब दोस्रो कुरा, अब यसमा कार्यविधि पनि आउने बाँकी छ। कसरी चाहिँ अब वडाबाट पालिकाबाट चुनिएर प्रतिनिधि आउने भन्ने मात्रै मोटो कुरा भएको छ। त्यसको कार्यविधि चाहिँ अब फेरि छिट्टै केन्द्रीय कार्यालयको बैठक बस्छ। केन्द्रीय कार्यालयको बैठक बसेपछि तय हुन्छ को उठ्ने को नउठ्ने, के गर्ने भन्ने कुरा त महाधिवेशनमा गएर हुन्छ। ल, धन्यवाद।